नमस्ते सबैमा। म नील किरण टिभी युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज यहाँहरूलाई विभिन्न ज्ञानवर्धक कुराहरू पस्कने क्रममा हरेक पूजाआजामा हरेक चाहिँ कुनै पनि धार्मिक कार्यमा पञ्चामृतको रूपमा चाहिँ हामीले चढाउने गरेका छौँ। अब पूजामा पञ्चामृत किन चढाइन्छ र यो किन आवश्यक छ भन्ने कुरो कतिपय व्यक्तित्वहरूलाई जसले पूजा गराउनुहुन्छ उहाँहरूलाई त पक्कै थाहा होला, तर कतिपय दर्शकवृन्द श्रोताहरूलाई थाहा नहुन सक्छ। त्यसको लागि म यहाँहरूलाई हरेक पूजामा पञ्चामृत किन आवश्यक छ भन्ने विषयमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। मित्रहरू, शरीर 5 कोषले बनेको छ। हाम्रो यो मानव शरीर ती हुन् प्राणमय कोष, ज्ञानमय कोष, अन्नमय कोष, विज्ञानमय कोष र मनोमय कोष। शरीरमा प्राण, अपान, व्यान, समान र उदान यी 5 वायु गतिशील रहन्छन्। पूजा गर्दा यी सम्पूर्ण कोषहरू र 5 वायुहरूको पुष्टिका लागि पनि पञ्चामृतको विधान गरिएको छ र यो सबै कुरा 5 वायु र 5 कोषलाई एउटा सन्तुष्टि दिनको लागि यो पञ्चामृत चढाउने एउटा विधान छ। र पञ्चामृतले शरीरका पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र पञ्च प्राणलाई पुष्ट र शक्तिशाली बनाउन सहयोग पुर्याउँदछ। त्यसैले पूजा गर्दा भगवानलाई पञ्चामृत चढाई आफ्नो शरीरको पुष्टिको लागि पञ्चामृत चढाएर प्रसादको रूपमा सबैले सेवन गर्नुपर्दछ र यो सेवन गर्ने चलन छ। शरीरमा शक्ति, क्रियाशीलता, शौर्य र साहसलाई बढाउन पञ्चामृत आवश्यक पर्दछ। मित्रहरू, देव पूजामा पञ्चामृतमा के के हुन्छ त? दुध, दही, घिउ, मह, चिनी। फेरि सुन्नुहोला, पञ्चामृतमा दुध हुन्छ, गाईको दुध, दही गाईको, घिउ गाईको, मह अनि चिनी हुन्छ। अति आवश्यक यति नभइकन चाहिँ पञ्चामृत बन्दैन, यो अति आवश्यक चिजहरू हुन्। र देव पूजामा देवताहरूको जलबाट स्नान गराएर पञ्चामृतले स्नान गर्ने विधान छ। मूर्तिलाई दुध, दही, घिउ, मह, चिनी आदिले स्नान गराउँदा धातुजनित मूर्तिमा रहने सम्पूर्ण विकारहरू सफा हुन्छन्। पञ्चामृतको प्रयोगमा देवताहरू पुष्ट हुन्छन् र जसले देवताहरूलाई पञ्चामृत चढाउँछन् त्यो भक्त त्यो पनि पुष्ट हुन्छ र देवताहरू तृप्त भई आशीर्वाद प्रदान गर्दछन् भन्ने मान्यता छ। र पञ्चामृतमा प्रयोग हुने दुध पौष्टिक रूपमा भिटामिन, दही, घिउ आदिमा भिन्न भिन्न प्रकृतिको पौष्टिकतालाई जब हामी एकाङ्ग गर्दछौँ, त्यसैले हाम्रो शरीरमा चाहिने प्रोटिन, भिटामिन, मिनरल्स, शक्ति, तेज प्राप्त हुन्छ। पञ्चामृतमा तुलसी पत्र मिलायो भने महाऔषधि निर्माण हुन्छ। मित्रहरू, जुन औषधिका अनेक कुराहरू यहाँहरूले सुन्नुभएको छ, पञ्चामृतमा तुलसीको पात मिलाएर खानाले हाम्रो शरीरका सम्पूर्ण विकारहरू नष्ट हुन्छन् भन्ने कुरा छ। ती विकारहरूमध्ये वात, पित्त, कफ इत्यादिलाई शमन गर्ने शक्ति यो पञ्चामृतमा हुन्छ र शरीरलाई पुष्टि गर्न र दीर्घायुको लागि भगवानलाई चढाई स्वयंले पनि भगवानलाई चढाएको पञ्चामृत प्रसादको रूपमा सेवन गर्ने चलन छ। हामीले कुनै पूजाआजामा गयौँ भने सबभन्दा पहिले हामी पञ्चामृत खाने, अपुङ्गो खाने चलन छ र पञ्चामृत चाहिँ अनिवार्य खाएरै फर्किनुपर्छ भन्ने मान्यता छ। यो मान्यता पनि मैले अघि भने जस्तै हाम्रो 5 कोष, 5 वायु र हाम्रो चाहिँ शरीर पुष्टिको लागि यो वैदिक कालदेखि नै चलिआएको चलन प्रचलन हो र भगवान पनि यो पञ्चामृतबाट खुसी हुनुहुन्छ। त्यसैले पूजाआजामा पञ्चामृत चढाउने चलन रहेको मित्रहरू, यहाँहरूले अब कुरो बुझिदिनु भयो होला, कुरो थाहा बुझ्नुभयो पक्कै पनि। हामीले चाहिँ पुजामा पञ्चामृत किन चढाइन्छ र प्रसादको रूपमा हामी पञ्चामृत किन ग्रहण गर्छौँ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी दिएँ। यहाँहरूले सुनिदिनु भयो र यो कुराहरू धेरै ग्रहण गर्नुहोला भन्ने म आशा राख्दै यो नील किरण टिभी च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्दै, कोही मित्रहरू यसमा जोडिनु भएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिनुको लागि म अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।